नमस्कार, मेरो नाम थमन बहादुर कार्की प्लस मैले केसी लेख्ने गर्छु। म तानपा 8 जरिपल निवासी थमन बहादुर केसी।
अनि यो तपाईँले अहिलेसम्म अब लामो समय कृषि पेसा गर्दै आउनुभयो, अहिलेसम्म कतिवटा कृषि मन्त्रीलाई चिन्नुभयो र कृषि मन्त्रीहरूले कुन कृषि मन्त्रीले के काम गर्यो भन्ने तपाईँलाई याद छ?
अब म 2034 सालदेखि मैले तरकारी खेती गर्दै आएँ, तर हालसम्म मैले कृषि मन्त्री भनेको एकजना पनि देखेको छैन र आउनु भएको पनि छैन यहाँ। र अब जो देखिन्थ्यो जेटिओ, सुरुमा जेटिओहरू आउनुहुन्थ्यो, जेटिओहरू चाहिँ नि बेला बेलामा चाहिँ नि यसो केही राय सल्लाह दिनुहुन्थ्यो। अब आजभोलि त जेटिओहरू पनि देखिनुहुन्न। अब हामीहरूलाई चाहिँ नि समयमा बिउ पलो नपाएर, अब म चाहिँ नि यहाँ पाल्पाबाट बिउ नपाएर काठमाडौँ पनि गएर चाहिँ नि भाडा तिरेर गएर चाहिँ नि बन्डा बिउ चाहिँ नि काठमाडौँमा घुमी घुमी सबै घुमेर लास्टमा चाहिँ नि एउटा त्रिपुरेश्वरमा चाहिँ सानो टङ्की रहेछ, त्यहाँ गएर बन्डाको बिउ चाहिँ पनि लिएर आएका हौँ। कृषि मन्त्रीहरूले त खासै यहाँ हाम्रो यो क्षेत्रमा आउने हेर्ने यताउता केही पनि देखिएको छैन। अब नाम सुनिन्छ, अब सांसदहरू त यहाँ भोट माग्न मात्रै आउँछन्, देखा पर्छन् भने अब मन्त्री भएपछि त को आउँछ र, यहाँ कोही पनि आउँदैन।
यहीँ आउने भन्दा पनि देख्ने, उसले ल्याएका कार्यक्रमहरू के कस्ता ल्याए भन्ने कुरा त महत्त्वपूर्ण कुरा हो नि त।
नै त्यही कार्यक्रम त त्यही जोन हाम्रो चाहिँ नि पाल्पामा लागू भयो, जोनबाट हामीहरूले केही लाभ पाएको पनि हो, नपाएको होइन। हामीले चाहिँ नि अहिले अलिअलि अब अहिलेसम्म पनि त्यही जोनको ट्र्याक्टरले चाहिँ नि हामीले तरकारी खेती गरिरहेका छौँ, त्यसमा त हामी लाभान्वित नै छौँ। अनि अरू त अब खासै त्यस्तो बढी त हामीहरूले त्यहाँदेखि केही पाएको छैन।
त्यसको लागि कस्तो कृषि मन्त्री आवश्यक छ?
अब त्यसको लागि त हामीहरूलाई चाहिँ नि किसानहरूलाई चाहिँ नि प्रोत्साहन दिने खालको गर, तिमीहरूले हामीले चाहिँ नि हेर्छौँ, अनि घाटा भयो भने हामीहरूले चाहिँ नि तपाईँहरूलाई केही राहत दिन्छौँ, तरकारी खेतीमा चाहिँ नि अगाडि बढ्नुहोस्, त्यस्तो किसिमको के नि हामीलाई कृषि मन्त्री चाहियो। अब हामीहरू त अब चाहिँ त हजुरको चाहिँ नि तरकारी खेती गर्छौँ, अब कुनै बेला फाल्नै पर्छ, अब बन्डाहरू हामीले कति फालिदियो, अब टाइम टाइममा तरकारी त कति फालियो कति फालियो, अब गाईहरूलाई पनि खुवाउनु पर्ने हुन्छ, कोही गाईहरूले पनि खान पाउँदैन। अब बेलामा चाहिँ नि बिक्छ कि भन्दै राख्दै गएर अब सड्छ, बिग्रिसक्छ, अनि त्यहाँबाट हामीले चाहिँ बजारै पाउँदैन। अब किसानहरूलाई त कति घाटा छ कति घाटा छ, जहाँ कि हाम्रो कुनै बेला त हाम्रो लागत पनि उठ्दैन। अब
अहिलेको कृषि मन्त्री को छ थाहा छ तपाईँलाई?
अहिलेको कृषि मन्त्री त मलाई अब अहिलेको चाहिँ नि यो चाहिँ नि चुनावी मन्त्रीहरू हुन्। अब कुन कुन अब त्यही यो कुलमान घिसिङ चाहिँ नि को नाम सुनेको छु।
कृषि मन्त्री।
उहाँ चाहिँ नि ऊ चाहिँ नि के अरे विद्युत तथा यातायात के के मन्त्री उहाँ हुनुहुन्छ होइन। अनि अरू त मलाई खासै कृषि मन्त्री को हो भन्ने मलाई खासै राम्रोसँग याद छैन।